हाम्रो बिजनेसको पोलिसी कन्सिस्टेन्सी छैन। एउटा पोलिसी बन्छ र कुनै सेक्टरले त्यहाँ केही कमायो भने फेरि राज्यले त्यहाँनिर ट्याक्सको चाहिँ बढी इम्पोज गरेर उसलाई बढी तान्ने, अप्ठ्यारो पार्ने, ह्यारेस गर्ने खालको हुनसक्छ।
त्यो भयो भने चाहिँ रेमिटेन्सहरू अलिकति भए पनि इन्डस्ट्री
होइन, रेमिटेन्स त पर्याप्त आइरहेको छ, तर आएको रेमिटेन्स चाहिँ बढी कन्जम्सनमा गइरहेको छ भने इन्भेस्टर्सभन्दा बढी चाहिँ सुध्रिनु पर्ने पाटो अझ बढी त्यतापट्टि छ।
इन्स्टिट्युसनहरू नै सुध्रेर जानुपर्छ।
यो सामाजिक सञ्जालहरूको बढ्दो प्रयोगको हिसाबले यो एउटा साइडमा त्यसले राम्रोपन पनि दिएको छ भने सामाजिक सञ्जाललाई मात्रै हेरेर गहिरो अध्ययन अनुसन्धान नगरी धारणा बनाउने जुन एउटा प्रचलन बढाएको छ, त्यसले गर्दा नेगेटिभ माइन्ड सेटअप चाहिँ अलिकति हुनुपर्ने भन्दा बढी बढाएको छ।
हजुरले सेयर मार्केटमा पिएचडी पनि गरिसक्नु भएको छ।
गभर्मेन्टले माइक्रो रूपमा सुधार्नुपर्ने चाहिँ इन्साइडर टाइपको ट्रेडिङ। फेडरल गभर्मेन्टले एउटा इथानोल प्रोडक्सनको, जसलाई सिमल तरुल कासुवा भनिन्छ, त्यसबाट इथानोल चाहिँ बनाएर 12देखि 14 करोडसम्मको जुन इथानोल पर्चेस गरिरहेका छौँ, त्यही चिज देशमा उत्पादन गर्ने।
डिजिटल नेपालको कुरा गर्दै जाँदाखेरि अलिकति डिजिटल्ली इनेबल बनाउने कुरामा चाहिँ हाम्रो इन्स्टिट्युसन कतिको रेडी छ?
अब डिजिटल सर्भिसलाई नबढाउने हो भने हाम्रो जति नै हामीले पुरानो तरिकाले भने पनि सर्भिस पब्लिक इन्डमा बढ्न सक्दैन। अब यसको सँगसँगै सबैभन्दा बढी प्रदेशले दिने भनेको यातायातको रजिस्ट्रेसन लगायतको सेवा हो। त्यसलाई डिजिटलाइज गर्न गत वर्षै चाहिँ बजेटहरू राखिएको थियो।
यङ अडल्ट हो नि त, यङ नेपालीहरूलाई जस्तै म फर इक्जाम्पल विदेश नगइकन म पनि यहाँ चिया उत्पादन गरेर ग्लोबल सप्लाई चेनमा जोडिन सक्छु है भन्ने खालको आश गर्ने खालको एक्सपेक्टेसन चाहिँ कोशी प्रोभिन्सले आउँदो दिनमा त्यो दिलाउने छ स्टार्टअपको लागि?
अब डेफिनेटली एक।